फेरि पनि युद्ध हुन सक्ने प्रचण्डको चेतावनी। दर्शकबिन भिडियो पुरा हेर्नुहोला र हेरिसकेपछि मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाको एक समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतप्रति लक्षित गर्दै धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। रत्नपार्क स्थित सडकमा विरोध सभालाई सम्बोधन गर्दै उनले युद्ध पनि हुन सक्ने सङ्केत गर्दै अहिलेलाई शान्तिपूर्ण रूपमै संसद विघटनको कदम सच्याउन बताएका छन्। उनले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई सर्वोच्च अदालतबाट सदर गरिएर शान्ति बिग्रन सक्ने बताएका छन्। नेपाली जनताले फेरि युद्ध होस् भन्ने चाहेका छैनन्। सर्वोच्च अदालतका कुनै पनि न्यायाधीशहरूले युद्ध भएको हेर्न चाहँदैनन्। दाहालले भने केपी ओलीको स्वेच्छाकारी कदमलाई सदर गरियो भने मैले युद्धमा जान खोजेको त होइन, युद्ध नै हुन्छ भन्न पनि खोजेको त होइन। उनले युद्ध पनि हुन सक्ने सङ्केत गर्दै अहिलेलाई शान्तिपूर्णै रूपमा ओलीको कदम सच्याउने बताएका छन्। अहिलेलाई शान्तिपूर्ण रूपमा लाखौँ जनता सडकमा उतारेर भए पनि हामी यो कदम सच्याउँछौँ, त्यसैमै मेरो निरन्तर प्रयास रहनेछ उनले भनेका छन्। उनले भने तर केपीको कदमलाई प्रोत्साहित गरियो भने नेपालको शान्ति प्रक्रिया फेरि बिग्रिन सक्छ। त्यसप्रति न्यायाधीशहरूले पनि सचेतता अपनाउन उनले आग्रह गरेका छन्। मलाई लाग्छ न्यायाधीशहरूले त्यो चाहनु भएको छैन।